दर्शकहरू नमस्कार। दिव्यपुरी टिभीमा आज हामी यो रमण महर्षि जीवनी र शिक्षा, यसका लेखक हुनुहुन्छ नेत्र आचार्य। नेत्र आचार्यज्यूबाट लिखित रमण महर्षिको जीवनी र शिक्षा पुस्तकबाट रमण महर्षिको बाल्यकाल। कति दर्शकहरूलाई लाग्न सक्ला रमण महर्षिको बाल्यकाल कस्तो थियो, यो उहाँ लेखकज्यूको आफ्नै अनुभूति हो, यो कुनै अनुवादित पुस्तक होइन। लेखकज्यूको अनुभव यसमा सङ्ग्रह गरिएको छ। यो पुस्तकबाट म वाचन गर्न जाँदैछु रमण महर्षिको बाल्यकाल। तिरुचुली नगरमा धुमधामले रुद्र दर्शन महोत्सव मनाइँदै थियो। सबैरेदेखि मानिसहरू हुलका हुल सडकमा ओर्लिए र तीर्थस्थानका लागि मन्दिर छेउको तलाउतिर लम्किए। नगरवासीहरूको विश्वास थियो त्यसै दिन भगवान शिवले नटराजको रूपमा आफ्ना भक्तहरूलाई दर्शन दिएका थिए। त्यही दिन सुन्दरम अय्यरको घरमा पुत्र पैदा भयो। नवजात शिशुलाई वेङ्कटरमण अय्यर नाम दियो। समयक्रममा उनी भगवान रमण महर्षि बने। वेङ्कटरमणबाट रमण महर्षि बन्दासम्म उनको जीवन कथा विस्मयकारी छ। वेङ्कटरमणका पिता सुन्दरम उदार स्वभावका व्यक्ति थिए। शैक्षिक योग्यताले भन्दा मनको उदारताले उनले मानिसहरूको विश्वास जितेका थिए। यसै कारणले एक स्थानीय लेखापालको घरमा 2 रुपैयाँ मासिकमा काम गर्दै आएका उनले अन्तत ग्रामीण वकिलको काम गर्ने अनुमति पाए। यो अप्रमाणित वकिलको पेसा थियो, तर सुन्दरमले सुन्दर ढङ्गले अभ्यास गरे। फलत उनलाई धनकी देवी लक्ष्मीको वरदान प्राप्त भयो। केही वर्षमै उनले आफ्नो नयाँ घर बनाए। नवनिर्मित घर फराकिलो बनेको थियो, जसमा एउटा कोठा सुन्दरमले अतिथिका निम्ति व्यवस्था गरेका थिए। सहरमा सरकारी कामकाजका सिलसिलामा आउने व्यक्तिहरूले उनको घरमा निशुल्क बास पाउँथे। घुमक्कड साधु सन्तहरूले पनि उनको निवासमा आश्रय पाउँथे। सुन्दरम अतिथिहरूको सेवा सत्कारमा रमाउँथे। बेला बखत घरमा हुने साधु सन्तको सत्सङ्गले सानै उमेरदेखि बालक वेङ्कटरमणको मनमा घुमक्कडी जीवनप्रति नजानिदो कौतूहल पैदा गरिरहेको थियो। धेरै पहिलाको कुरा, सुन्दरमका कुनै पूर्वजले एक फिरन्ते साधुलाई केही दान दिन इन्कार गरेका रहेछन्। ती साधुले तिम्रो परिवारको हरेक पुस्तामा एक व्यक्ति घर त्यागेर सन्यासी बनोस् र भिक्षा मागेर निर्वाह गर्न परोस् भनेर श्राप दिएछन्। काकताली हो या श्रापको प्रभाव, हरेक पुस्तामा परिवारका एकजना सदस्य गृहत्यागी हुन थालेछन्। सुन्दरमका एक काका सन्यासी बनेका थिए। यस पुस्तामा वेङ्कटरमणमा तत्सदृश लक्षण देखिन थाले। बालक वेङ्कटरमण 12 वर्षको हुँदा पिता सुन्दरमको मृत्यु भयो। यस दुखद घटनाले परिवार छिन्न भिन्न भयो। वेङ्कटरमण, उनको दाजु नागस्वामी, भाइ नागसुन्दरम र बहिनी अलामेलु मदुराई स्थित काकाको घरमा बस्न थाले। त्यहीँ बसेर उनीहरूले विद्यालय स्तरको अध्ययन जारी राखे। बाल्यकालमा वेङ्कटरमण अरू जस्तै सामान्य बालक थिए। विशेष या उल्लेख्य लक्षण केही थिएनन्। सबै जस्तै उनी पनि खेलकुदमा भाग लिन र घुमफिर गर्न औधी रुचाउँथे। कुस्ती खेल्दा उनका समकक्षी युवा कसैले उनलाई हात लगाउन सक्दैन थियो। उनमा भएका एकाध विशिष्ट लक्षण के थिए भने उनको स्मरण शक्ति विलक्षण थियो। एकपटक पढेको पाठ उनलाई सधैँ स्मरण रहन्थ्यो। त्यसैले पढाइमा उनले धेरै मेहनत गर्न परेन। मस्त निदाउनु उनको अर्को गुण थियो। गाढा निद्रा सम्बन्धी बाल्यकालको त्यो स्वभावका बारे स्मरण गर्दै उनले भनेका छन्, एक पटकको कुरा हो, घरका सबै परिवार पूजा आजामा संलग्न भएका थिए। राति सबै मन्दिर गए, घरमा म एक्लै रहेँ। म सामुन्नेको कोठामा पढिरहेको थिएँ, तर केही समयपछि मैले ढोकामा ताला लगाइदिएँ, झ्यालहरू बन्द गरेँ र सुतेँ। जब परिवारका सबै सदस्य मन्दिरबाट फर्किए, उनीहरूले ढोका र झ्यालमा टक टक गरेछन् र मलाई बिउजाउन ठुलो आवाजमा बोलाएछन्, तर मेरो निद्रा खुलेन। आखिरमा उनीहरूले छिमेकीको सहायता लिएर ढोका खोली मलाई पिट्दै बिउजाउने प्रयत्न गरेछन्। घरका सबै ठिटाहरूले मलाई पिटेछन्, काकाले पनि पिट्नु भएछ, तैपनि मेरो निद्रा खुलेन। भोलिपल्ट घरका जहानहरूले यस सम्बन्धमा सारा कहानी नबताएसम्म मलाई केही पत्तो भएन। यस्तै घटना मदुराईमा पनि घट्थे। म हिँडडुल गरिरहेको बेला मलाई कुनै केटाले हात लगाउन सक्दैनथ्यो। समूहमा आए पनि मलाई छुन डराउँथे, तर तिनीहरूले मसँग बदला लिन चाहे भने अनौठो योजना बनाउँथे। तिनीहरू रातमा म निदाएको बेला मेरो कोठामा आउँथे, मलाई कुनै एकान्त ठाउँमा लग्थे र खुब पिट्थे। धित मरुन्जेल पिटेपछि उनीहरूले मलाई पुनः कोठामै ल्याएर छोडिदिन्थे। यस बारेमा उनीहरूले नबताएसम्म मलाई केही थाहा हुन्थेन। यो ती दिन स्मरण गर्दै रमण महर्षिले गाढा निद्रालाई केवल राम्रो शारीरिक स्वास्थ्यको परिणाम मान्थे। उनी यसलाई कुनै आध्यात्मिक उपलब्धिसँग जोड्न र चमत्कारी कथा रच्न चाहँदैनथे। मदुराईमा अरुणाचल पर्वतबाट घाम उदाउँथ्यो। उषाकालमा दिनको पहिलो उज्यालो आउने दिशातिर हेर्दै उनी मुग्ध हुन्थे। उनको मनमा त्यो उज्यालो प्रकाशप्रति उत्सुकता भरिँदै जान्थ्यो। अरुणाचलको नाम सुनेपछि उनी त्यो पहाडप्रति झन आकर्षित भए। त्यहाँ परापूर्वकालमा ऋषिमुनिहरू तपस्या गर्थे र मनको शान्ति अनुभव गर्दै आनन्दमय जीवन बिताउँथे भन्ने थाहा पाएपछि उनी त्यस ठाउँप्रति आकर्षित भएका थिए। बाल्यकालमा उनले एउटा पुस्तक पढेका थिए जसमा 63 जना शिव सन्तहरूको जीवनी लेखिएको थियो। ती सन्तहरूको जीवनी मर्मस्पर्शी थियो। ती सन्तहरूको दैवी शक्तिप्रतिको आस्था, सबैप्रति प्रेम र जीवनप्रतिको एक प्रकारको दिव्य उत्साह पढेर यस्तो जीवन पनि सम्भव हुँदो रहेछ भन्ने वेङ्कटरमणलाई लाग्यो। जीवन गहिराईमै जिउनको लागि रहेछ भन्ने उनले बुझे। पहिलो पटक पढेको आध्यात्मिक कृतिले उनको मन औधी रोमाञ्चित बनायो। उनको मनमा ती सन्तहरूको जस्तै आध्यात्मिक जीवन बिताउने सोच विकसित हुन थाल्यो। वेङ्कटरमण सानैदेखि अरुणाचलमा केही रहस्यमय कुरा छ भन्ने सोच्थे र त्यसप्रति उत्सुक थिए। एक दिन उनका कुनै आफन्त उनको घरमा आइपुगे। ती आफन्तले आफू अरुणाचलबाट आएको हुँ भने। वेङ्कटरमणलाई अरुणाचल एक पवित्र भूमि हो भन्ने शिव सन्तहरूको जीवनी पढेर ज्ञात भइसकेको थियो, तर त्यहाँ पुग्न सकिन्छ भन्ने लागेको थिएन। वेङ्कटरमण ती आफन्तप्रति अति उत्सुक भएर अरुणाचलका बारेमा धेरै कुरा सोधे। उनले ती आफन्तसँग अरुणाचल कहाँ पर्छ, कसरी त्यहाँ पुग्ने आदि विषयको जानकारी लिए। अरुणाचलमा पूर्वकालमा दिव्य सुखयुक्त जीवन बिताएका तिनै शिव सन्तहरूको जीवनचर्या उनलाई बारम्बार याद आइरहेको थियो।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।